एमसीसीको बारेमा धेरै सूत्र प्रयोग गरेर बुझ्नु जरुरी केही पनि छैन। आज पुँजीवादी देशहरूले गरिब राष्ट्रहरूलाई कसरी शोषण गर्छ भन्ने कुरा एक एक हिसाब किताब हामीलाई थाहा छ। तर भारतीय दादागिरी हामी हेर्ने हो भने उसले जुन प्रकारको नेपालको भविष्यमाथि बारम्बार धावा बोल्दै आइरहेको छ, त्यसो भएको हुनाले आज पाकिस्तानमाथिको धावा, आज नेपालमाथिको धावा, एकातिर चीनमाथिको धावा, समय क्षेत्रमा भारतको दादागिरी र दावालाई एमसीसी सम्झौता नेपालको सन्दर्भमा कुनै पनि हालतमा राष्ट्रको पक्षमा छैन, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन, नेपालको संविधानको पक्षमा छैन, नेपालको कानुनको पक्षमा छैन।
गाडी भयो भने गाडी नम्बर चाहिँ।
आज हरेक क्षेत्रमा जो प्रकारको भ्रम भारतले सिर्जना गर्दैछ, नेपालको मौलिकता, नेपालको स्वाधीनता, नेपालको सार्वभौमिक र नेपालको आत्मनिर्णय अधिकारप्रति भारतले बारम्बार हस्तक्षेप गर्दै आइरहेको छ। हे बाबा, यो भयो नवोदयवाद सुरु भएको त भर्खरै थोरै समय त भयो, त्योभन्दा अगाडि पनि त नेपालीहरू बाँचेकै थिए। नेपाली पनि बाँच्न चाहन्छ। यहाँ उग्र राष्ट्रवादी नारा लगाउने मान्छेहरू पनि थुप्रै छन्, लम्बसारवादीहरू पनि थुप्रै छन्। हामी उग्र राष्ट्रवादको पक्षमा छैनौँ र लम्बसारवादीहरूको पक्षमा पनि छैनौँ। कुन कुन सम्झौता कसरी कसरी खारेज गर्नुपर्छ भन्ने कुरा 10 वर्ष जनयुद्ध लडेका माओवादीलाई राम्रोसँग थाहा छ। धेरै कुराहरू टाढा जानु पर्दैन, हामी थाहा छ, हामीले बुझेका छौँ। यदि एमसीसी खारेज भएन भने, जबरजस्ती लागू भयो भने, लागू भएकै दिनदेखि कुन ठाउँमा के के गर्नुपर्छ भन्ने कुरा हामी राम्रोसँग जानेका छौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आज जो एमसीसीको विषय नेपाली समाजमा चर्चाको विषय बनेको छ, नेपाली राजनीतिक पार्टीहरूको बिचमा चर्चाको विषय बनेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको विषय बनेको छ। यो चर्चाको विषय के कसरी बन्यो, कसरी बन्दैछ, एमसीसी ठिक हो या बेठिक हो, कस्तो प्रकारको यसले सन्देश आज हामीलाई थाहा छ। लामो समय हामीले राजनीति यो उमेरमा आउँदासम्म राजनीतिक हिसाबले लामो समय हामी बिताएका छौँ र कुन ठिक र कुन बेठिक हो भन्ने कुराको पनि सापेक्षिक ज्ञान छ। आज केही बुर्जुवाहरू, केही यो राष्ट्रघाती शक्तिहरू, राष्ट्रविरोधी तत्त्वहरूले के बुझ्छन् भने नेपालमा जे भइरहेको छ, पुँजीवादी देशहरूले, पुँजीवादी विश्वहरूले, पुँजीवादी एजेन्डाले जे गरिरहेको छ त्यो सबै ठिक छ र तिमीहरूले सहज रूपमा मान्नुपर्छ भन्ने गर्छ। यदि त्यही प्रक्रिया नै ठिक हो र हुन्थ्यो भने आज नेपालको हकमा संविधान सभाबाट संविधान बन्दै नै थियो, गणतन्त्र आउँदै नै थियो, समानुपातिक समावेशी हुँदै नै थियो, धर्मनिरपेक्षता हुँदै नै थियो, नेपाल समाजवाद उन्मुख संविधानमा आउँदै नै थियो। हिजोको दिनहरूमा स्वयं केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, जसले उहाँले गणतन्त्रको कल्पना गर्नुभएको थिएन। नेपालमा गणतन्त्र सङ्घीयता उहाँको दिमागमा थिएन। तर समय र परिस्थितिले गर्दा आज गणतन्त्र नेपालको कार्यकारी प्रमुखको रूपमा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। आज यही विषय अहिले भर्खरै नक्सा हामीले नेपालीले नेपालको तर्फ सरकारको तर्फबाट नक्सा सार्वजनिक भयो, जुन यही केपी ओली सरकारले अहिले सार्वजनिक गरेर उहाँ हामी धन्यवाद टक्र्याएका छौँ। यही केपी ओली सरकार, केपी ओली स्वयंज्यूलाई पनि, प्रधानमन्त्रीलाई पनि योभन्दा अगाडि यो चेतना थिएन। त्यो नेपाली जनताको चाहना, इच्छा, नेपाली जनताको दबाब, नेपाली जनताको मत के हो भन्ने कुरा पहिलो कुरा नेपालका शासकवर्गहरूले बुझ्नुपर्छ। आज हामी हेर्छौँ एमसीसीको बारेमा हामी सहजै बुझ्न सक्छौँ। एमसीसीको बारेमा धेरै सूत्र प्रयोग गरेर बुझ्नु जरुरी केही पनि छैन। आज पुँजीवादी देशहरूले गरिब राष्ट्रहरूलाई कसरी शोषण गर्छ भन्ने कुरा एक एक हिसाब किताब हामीलाई थाहा छ। दक्षिण पूर्वी एसियामा सुरुमा बेलायत र फ्रान्सले कम्युनिस्ट प्रभाव रोक्नको लागि, कम्युनिस्ट विस्तार रोक्नको लागि र दक्षिण पूर्वी एसियाका गरिब राष्ट्रहरूलाई आफ्नो हातमा लिनको लागि प्रतिस्पर्धा गर्नु पुग्यो। जब द्वितीय विश्वयुद्ध हुन पुग्यो त्यति बेला बेलायत र फ्रान्स कमजोर भयो र अमेरिका र रुस त्यसमा दक्षिण पूर्वी एसियामा अगाडि बढ्यो। पछिल्लो चरणसम्म आउँदा दक्षिण पूर्वी एसियामा पेसिफिक क्षेत्रमा रुस, चीन र अमेरिकाको त्रिपक्षीय शक्ति सङ्घर्षको थलो बन्न पुग्यो। त्यसै गरी दक्षिण एसियाको हिसाबले हेर्दाखेरि सुरुमा बेलायतको एकलौटी थियो, पछिल्लो चरणमा आउँदा आफै पठाएर आफ्नो शर्त तेर्स्याएर आफ्नो योजना पेश गरेर र आफ्नो आफ्नो योजना लागू गर्न बाध्य बनाएर त्यो गरिन्छ।
कहाँको? अब तपाईँ कहिले कहिले गाउँ जानु भरे?
हामी हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि एमसिसी
दुईवटा हुन्छ, एउटा गाडीको प्लेट
सम्झौता नेपालको सन्दर्भमा कुनै पनि हालतमा राष्ट्रको पक्षमा छैन, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन, नेपालको संविधानको पक्षमा छैन, नेपालको कानुनको पक्षमा छैन र नेपाली राष्ट्रियतामाथि ठुलो यसले प्रश्न चिन्ह खडा गरेको छ।
दुईजना गाडी भएको गाडी नम्बर चाहिन्छ।
यो सहज रूपमा हामीले बुझ्छौँ। त्यस कारणले गर्दा हामी भन्छौँ एमसिसी सम्झौता खारेज हुनुपर्छ। कुनै किसिमको यसमा चाहिँ कुनै एउटा नाटक देखाउनु पर्दैन। यदि संसदले खारेज गर्ने हिम्मत राखेन भने जनताले संसदलाई खारेज गरिदिन्छ। यो कुरा राम्रोसँग बुझ्दा हुन्छ। कोही कसैले यो कसैको निजी सम्पत्ति होइन। आज भारत र अमेरिकाले या चीनले अनुदान लिँदा के हाम्रो राष्ट्रियतालाई धितो राख्छ? यहाँ के भन्ने गरिन्छ भने आज बिहान एउटा लेख मात्र आएको थियो, एडिबीले ऋण रोक्छ, रोक्नेछ, विश्व ब्याङ्कले रोक्नेछ, आइएमएफले रोक्नेछ र विभिन्न दातृ निकायले रोक्नेछ। भे बाबा, यो भयो नवउदयवाद सुरु भएको त भर्खरै थोरै समय त भयो, त्योभन्दा अगाडि पनि त नेपालीहरू बाँचेकै थिए त, नेपाली पनि बाँच्न चाहन्छ। त्यसो भएको हुनाले कुनै प्रकारको विभिन्न प्रकारको शर्त या सम्झौता राखेर नेपालको राष्ट्रियतामाथि खेलवाड गर्ने कामहरू जो कोहीबाट हुन्छ भने हामी छोड्नेवाला छैन। त्यसो हुँदाखेरि यो विषय यति मात्र होइन, यो एउटा नजिर पनि भन्न सक्छ। भोलि अहिले अमेरिकाले एमसिसी मार्फत नेपाल सरकारले झुकाउने काम गर्यो भने भोलि भारत आउन सक्छ, भोलि चीन आउन सक्छ, भोलि जापान या जर्मन आउन सक्छ, जुनसुकै देशहरू आउन सक्छ। त्यसो भएको हुनाले यो नजिक रूपमा नउभियोस् भन्ने हामी चाहन्छौँ। र संसदबाट पहिलो कुरा संसदले खारेज गरोस् भन्न चाहन्छु। यदि संसदबाट खारेज हुन सकेन भने कुन कुन सम्झौता कसरी कसरी खारेज गर्नुपर्छ भन्ने कुरा 10 वर्ष जनयुद्ध लडेका माओवादीलाई राम्रोसँग थाहा छ। धेरै कुराहरू टाढा जानु पर्दैन, हामी थाहा छ, हामीले बुझेका छौँ। बन्दुक बोक्नु अबको लागि ठिक छैन, तर पनि अब जनयुद्धको लागि बन्दुक नबोक्नु पर्ला। तर यो देशको अस्तित्व रक्षाको लागि, यो देशको सार्वभौमसत्ताको लागि राष्ट्रिय युद्ध गर्नु पर्यो भने पनि हामी तयारी अवस्थामा छौँ। आज यही हामीले हेरिरहेका छौँ, पुँजीवादी विश्व आज जो अमेरिका भनेर चिनिन्छ, अहिले कोभिड-19 का कारणले गर्दाखेरि विश्व मानव क्वारेन्टाइन र आइसोलेसनमा छ। तर अमेरिका योभन्दा अगाडि पनि आइसोलेसन र क्वारेन्टाइनमा गइसकेको छ। जलवायु सम्झौताबाट हात झिकेको छ, त्यो पनि क्वारेन्टाइन आइसोलेसनमा जानु नै हो। इरान र अमेरिकाको आणविक सम्झौताबाट भागिसकेको छ, त्यो पनि आइसोलेसन र क्वारेन्टाइनमा जानु नै हो। युनेस्कोबाट पनि अलग भइसकेको छ, त्यो पनि क्वारेन्टाइनमा जानु नै हो। हुलाई जो डब्लुएचलाई दिएको सहयोगबाट पनि उनीहरू भाग्दैछ, त्यो पनि जानु हो। स्वास्थ्य सुरक्षाको हिसाबले आइसोलेसन आवश्यक छ, तर मानवीय भविष्यको निम्ति आइसोलेसन होइन, अब सोसियलिजम चाहिन्छ। यो विश्वमा आज पुँजीवाद नराम्रो ढङ्गको जो प्रकारको सङ्कटमा उभिएको छ, त्यसको विकल्पमा अब के हुने? अब के विकल्प हामीले दिन सक्छौँ? अब विगतमा जे प्रकारको बुझाइ छ, जे प्रकारको व्यवहार छ, जे प्रकारको सिद्धान्त छ, अब त्यो सिद्धान्त बुझाइ त्यही अवस्थामा राख्ने या अबको नयाँ प्रक्रियामा हामी उभिने भन्ने कुरा अब तपाईँ हाम्रो चिन्ताको विषय बनिरहेको छ। थाहा छ, अब हामी अहिले भर्खरै मात्रामा नजिक रूपमा हाम्रा छिमेकी दुई देशहरू युद्धमा गइसकेका छन्। आज जो प्रकारको भारत र चीन बीचको द्वन्द्व चलिरहेको छ, हामी चाहन्छौँ भारत र चीन बीचमा द्वन्द्व नभएर समझदारी होस् भन्न चाहन्छौँ। हामी दुई छिमेकी मुलुकहरू मिलोस् भन्न चाहन्छौँ, तर भारतीय दादागिरी हामी हेर्ने हो भने उसले जुन प्रकारको नेपालको भविष्यमाथि बारम्बार धावा बोल्दै आइरहेको छ, त्यसो भएको हुनाले आज पाकिस्तानमाथिको धावा, आज नेपालमाथिको धावा, एकातिर चीनमाथिको धावा, समग्र क्षेत्रमा भारतको दादागिरी र दावालाई जो प्रकारको हस्तक्षेपलाई हामी अब यसबाट हामी विरोध गर्न चाहन्छौँ र असल छिमेकी राष्ट्रको रूपमा उभियोस् भन्ने हामी चाहन्छौँ। नेपाल चाहे 1962 युद्धमा होस् तटस्थै रह्यो, 65 युद्धमा होस् तटस्थै रह्यो, 1971को युद्धमा पनि तटस्थै रह्यो, युएनको बराबरताप्रति प्रतिबद्ध छ, पञ्चशीलको सिद्धान्तप्रति प्रतिबद्ध छ, सात बराबरताप्रति प्रतिबद्ध छ र नेपाली जनता शान्तिप्रति पनि प्रतिबद्ध छ, शान्ति सुरक्षाको लागि पनि प्रतिबद्ध छ। त्यसो भएको हुनाले हामी कुनै कसैको उच्कावटमा होइन। आज भारतले भन्ने गरेका छन्, हरेक मिडिया हरेक व्यक्तिहरूले भन्ने गर्छ, भारतले नेपालका हरेक हाम्रो मौलिक कदमहरू पनि चीनको इसारामा नाचिएको छ भन्ने गरिन्छ।
चिनले हामीलाई सिकाउनु पर्दैन। नेपालको सन्दर्भमा नेपाली आफैले निर्णय गर्ने अधिकार राख्छ। आज हरेक क्षेत्रमा जो प्रकारको भ्रम भारतले सिर्जना गर्दैछ, नेपालको मौलिकता, नेपालको स्वाधीनता, नेपालको सार्वभौमिक र नेपालको आत्मनिर्णय अधिकारप्रति भारतले बारम्बार हस्तक्षेप गर्दै आइरहेको छ। त्यसो भएको हुनाले भन्ने गरिन्छ, अस्ति पनि भने उनीहरूले नेपालीहरूलाई हामीले पालेका छौँ। कहिलेदेखि उनीहरूले पाल्न सुरु गरे? सुगौली सन्धिभन्दा अगाडि नेपालीहरूले भारतीयलाई पालेको हो। हामी राम्रोसँग थाहा छ नेपालसँग भारतको व्यापार घाटा कति थियो भन्नुहुन्छ भने 5% घाटामा थियो 1816सम्म जाँदा। त्यसो भएको हुनाले हामीलाई के लाग्छ भने लामो समयदेखि नेपालीहरूले भारतलाई पालिरहेको छ, तर आज भन्दैछ भारत नेपालमा बाँचेको छ। भारतले अब बचाउनु पर्दैन नेपालीलाई, र हामी नेपाली आफै बाँच्न चाहन्छौँ र बाँच्न सक्छौँ। तर यसको अर्थ यो होइन छिमेकीसँग अनावश्यक रूपमा प्रतिस्पर्धा र अनावश्यक रूपमा द्वन्द्व मचाउनुपर्छ भन्ने हाम्रो पक्षमा छैन। यहाँ उग्र राष्ट्रवादी नारा लगाउने मान्छेहरू पनि थुप्रै छन्, लम्बसरवादीहरू पनि थुप्रै छन्। हामी उग्र राष्ट्रवादको पक्षमा छैनौँ र लम्बसरवादीहरूको पक्षमा पनि छैनौँ। नेपालीहरू जुनसुकै हिसाब पार्टीका होस्, हजारौँ पार्टी होलान्, तर नेपालीहरूको एउटै विचार, एउटै सिद्धान्त, एउटै दृष्टिकोण भन्ने परराष्ट्र नीति एउटै छ। यसमा हामी प्रतिबद्ध छौँ। त्यस कारणले गर्दाखेरि पनि यहाँ मिडियाका साथीहरूले पनि एउटा कुरा हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। हाम्रो आवाज भनेको 3 करोड नेपाली जनताको आवाज हो, यो नेपालको स्वाधीनताको पक्षको आवाज हो। शान्तिपूर्ण ढङ्गले हामीले यो एमसिसी खारेज गर्ने गरोस् भन्ने पक्षमा छौँ। यदि एमसिसी खारेज भएन भने, जबरजस्ती लागू भयो भने, लागू भएकै दिनदेखि कुन ठाउँमा के के गर्नुपर्छ भन्ने कुरा हामी राम्रोसँग जानेका छौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि तीभित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.कम। एकचोटि त हेर्नुहोस्, सङ्गीत सरोवर.com।